आजसम्म कुनै पनि देशको गुलाम नभएको देश, कसैको पनि गुलाम नभएको देश कुन हो?
गुलामै नभएको?
सजिलो, नोकर नबनेको, कसैको पनि नोकर नबनेको देश कुन हो?
त्यस्तो नि हुन्छ, नोकर त सबैका भन्छ नि, काम गर्नु पर्यो, पैसा कमाउनु पर्यो।
पहिला पहिलाको जमानामा चाहिँ देश देशबीच युद्ध हुन्थ्यो। अहिले त विभिन्न सङ्घ सङ्गठनहरू बने। अब त्यसरी युद्ध हुँदाखेरि हार्ने देश भन्न खोजिएको होला। यसरी कसैको पनि आजसम्म गुलाम नबनेको देश कुन हो?
त्यो त थाहा भएन।
ल साथीहरू, तपाईँहरू बताउनुहोस्। माखा हुन्छ नि घरमा, माखा झिङ्गा, त्यो माखाले बिना खाए पिए केही पनि खाना पानी केही पनि नखाएर कति लामो समयसम्म जिउँदै रहन सक्छ?
खाना पानी नखाएर पो?
खाना पानी नखाएर कति लामो समयसम्म जिउँदै रहन सक्छ? तपाईँहरूलाई यो कुरा जान्नुभयो भने तपाईँहरू पनि एकदमै छक्क पर्नुहोला। माखाले चाहिँ बिना खाना खाए पानी खाए कति वर्षसम्म जिन्दा रहन सक्छ?
थाहा भएन साथीहरू, मलाई त थाहा छ भने बताइदिनु होला।
ल साथीहरू, तपाईँहरूलाई थाहा छ भने बताउनुहोस् है।